नमस्ते भन्न चाहे। हामीहरू बचपनमा जस्तै कि 4-5 वर्ष, मतलब 6-7 वर्षको नाम, 6-7 वर्षको अवधिमा स्कुल जाने बाटो यो त थिएन, अहिले त गाडी हिँड्ने बाटो भयो, यो बाटो चाहिँ थिएन। ऊ त्यो बाटो स्कुल जाँदाखेरि हमेसै ओखर हुने सिजनमा एउटा अखरोट भन्छ नि, चाहे हामीले ओखर भन्छौँ, ओखर हुने सिजनमा यो चुच्चे ओखर एकदम राम्रो चुच्चे ओखर थियो। चुच्चा एउटा लामो भएको, यो अहिले सुक्यो छ, यस्तो अवस्थामा छ, जीर्ण अवस्थामा छ। अब हामी नै अब 35-40 वर्ष एजमा भएपछि ओजन कहिले देखेको थियो, लगभग 50-60 वर्ष एजको होला। त्यसपछि यो काफल, धेरै साथीहरूले चाहिँ यो काफलबाट लोटेर हात पनि भाँच्नुभयो, धेरै साथीहरूको चाहिँ अझ चोटपटक पनि लाग्यो। फेरि पनि हामीले एकदम स्कुलबाट लन्च टाइममा हाफ छुट्टी हुँदाखेरि खाना आउने र फर्केर तल स्कुल जाने, यहाँबाट चाहिँ माथि घर जाने, त्यस्तो पराङ्ग थियो। यो काफल अझै पनि अलि नजिकबाट देखाइदियो बाबु, यो काफल चाहिँ पुरा बुट्टा रुख, अनि यसरी देखाइदियो तल, सबै जस्ताको तस्तरी छ काफलभरि। अलि यता आएर त्यो ओखर पनि देखाइदियो, त्यो ओखर चाहिँ अहिले खतम रहेछ। यो चुच्चे ओखर भन्छन् है, यो चुच्चे ओखर, यो काफल, यो काफलको बुट्टा चाहिँ जस्ताको तस्तो रहेछ अझै पनि। मेरो केही याद तथा सम्झनाहरू भएको कारणले नै मैले एउटा सानो भ्लग बनाएँ यहाँनिर। मेरो बचपनामा हामीले गरेका घटनाहरू, हामीसँग हुने 4-5 जना बहिनीहरू लगायत दाजुभाइ, अङ्कलहरू, साथीहरू जति पनि थिए मेरो एजका साथीहरूसँग यो टक्क यहाँनिर स्कुल जाँदाखेरि खाने काफल र चुच्ची ओखर तपाईँहरूको सम्झनाको स्वरूप मैले चाहिँ यो तपाईँहरू बिचमा राखेँ। हस्, धन्यवाद। गाडी कतिपय साथीहरू याद होला, भन्न चाहिँ नचाहँ, यहाँ तिजको जोमारे नाच्दाखेरि कतिपय साथीहरू यता पनि नाच्नु भयो होला क्या।
Three, action.
Hello दर्शक नमस्ते, म नरबहादुर मरमथानी। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ NB Rolpa page channel. तपाईँहरूलाई म हाम्रो यो सुन्दर वातावरणको साथसाथै यो यतिखेर यहाँबाट प्रत्यक्ष देखिने यो माडी र यो सिवाङ, उताको ठुलो माडी, यताको सिवाङ, यो मरवाङ गाउँ लगायत यहाँको लोप हुँदै गएको, यहाँ यतिखेर कैयौँ वर्षसम्म लोप हुँदै गएको एउटा चिउरीलाई पेलेर तेल निक्लिने मेसिन भनौँ या काठबाट बनेको सामग्री चाहिँ हामी तपाईँहरूले प्रत्यक्ष देखाउनेछौँ। हेलो गाइज, गो जाने चाहिँ त्यहाँ हो है।